Welcome back to my YouTube channel. Construct square भनेको छ। फर्स्ट अफ अल हामीले स्क्वायर भनेको बुझ्नु पऱ्यो। स्क्वायर भनेको सिम्पल, अब हामीलाई के थाहा छ त? स्क्वायर भन्ने बित्तिकै हामीले स्क्वायर भनेको के हो त? जस्ट सब साइड चाहिँ इक्वल हुनु पऱ्यो। यो साइड, यो साइड, यो साइड, यो साइड सबै इक्वल हुनु पऱ्यो। यो 3 सेन्टिमिटर देखाने अनि 3 नै हुनु पऱ्यो, अनि 3 नै हुनु पऱ्यो, अनि 3 नै हुनु पऱ्यो। अहिले हामीले के दिएको छ? सबै 5 सेन्टिमिटर देखा, त्यही भएर हामीले के गर्ने त? सबै 5 सेन्टिमिटरको हामीले स्क्वायर बनाउने हो है त। Construct the square ABCD in which AB is equal to 5 centimeter. Let's construct. This is the rough sketch. Now begins with rough sketch. Okay. ल फर्स्टमा हामीले अब एबी भनेको 5 सेन्टिमिटर हामीले कन्स्ट्रक्ट गरिहाल्नु पर्ने छ। एबी भनेको कति त? 5 सेन्टिमिटर। एबी भनेको 5 centimeter. Now this is AB. अब हामीले के गर्ने त? स्क्वायरको जहिले पनि 90 डिग्री हुन्छ। 90 डिग्री भनेको के हुन्छ त? स्क्वायर यहाँनिर जहिले पनि 90 डिग्री हुन्छ, त्यही भएर हामीले 90 डिग्री बनाउनु पर्यो। 90 degree, 90, measure of the 90 degree by using compass. Map बन्न त लास्ट मजा हुन्छ, तर यसरी भनेको कुन भयो त? यो भनेको 90 डिग्री भयो। मैले जसरी बनाएँ त्यसरी बनाउनु होला। अनि टक्क 90 डिग्रीमा हामीले के गर्ने त? यसरी एउटा लाइन बनाउने। यो भनेको 5, अब 5 सेन्टिमिटर हामीले नाप्नुपर्ने हुन्छ। जस्ट के गरिदिने त? स्केलमा हामीले 5 सेन्टिमिटर यसरी नाप्ने, 5 सेन्टिमिटर। अनि हामीले के गर्ने? यहाँनिर काटिदिने। यतापट्टि पनि 5 सेन्टिमिटर काटिदिउँ। अब यो मेजर नचलाइकन यहाँ राखेर यता पनि काटिदिउँ। सबै 5 भयो। सिम्पल हामीले के गरिदिउँ त? अब यसलाई जोडिदिने हो। Now connect this point, connect these all point. This is how you construct the square with 5 centimeter each, 5 centimeter, सबतिर 5 centimeter, 5 centimeter square. Hence ABCD is square. Square भयो है त। यो C भयो, D भयो। Thank you, thank you so much guys.